यस्तो हेर न, यस्तो बाटो बाटो। Hello finally guys, welcome to my mini mini vlog guys. At Suntali YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज साँगा घुम्न आएको। तर यस्तो गाडीबाट झरेर यसरी हिँडिरहेको छ साथी हो, टक्क लगाएर। यस्तो बाटो आजभोलि कोही पनि नगर्नु, सामा साँगा त्यहाँ छ, जाने बाटो यता साइडमा। बाटोको अवस्था यस्तो छ साथीहरू, यस्तो यस्तो। आजभोलि यता साँगाबाट कोही पनि नआए हुन्छ, नालाबाट जानु गाजीपुरमा टक्क लगाएर। यस्तो जाममा फस्नुभन्दा त बरु साथी हो नआउँदा हुन्छ, मसँग हिँड्नुपर्छ गाडी छोडेर। गाइज यस्तो छ बाटोको अवस्था, हेर्न सक्नुहुन्छ दर्शकबिहीन। यस्तो गाडीमा आएको मान्छे अनि गाडी छोडेर हिँड्नु परेपछि के हो यस्तो? त्यही भएर साथीहरू म जस्तो बुद्धि नबिगारौँ, त्यही भएर सबैजना नालाबाट जानु होला। हामी चाहिँ आज साँगा जाँदैछु साथीहरू। म चाहिँ फर्स्ट टाइम जानु लागेको, तर के गर्नु, बाटोको अवस्था किधर से है। ओइ कताबाट हो? ए साथीहरू, यस्तो जाममा यस्तो पानीमा हामी चाहिँ घुम्न आएको। ऊ चाहिँ मेरो साथी दुर्गा। के छ साथी?
नदेखाउ भने चाहिँ तिमीलाई।
के छ साथी? ए आज फिल्म हलमा जाने रे। अनि अझ कहाँ कहाँ जाने भनेर भन भन।
हेर्नु है त, हाउ कुरा नगरेको नबनेको
ल भन छिटो। अझ फिल्म हल रे, फिल्म हलमा नि पुग्यो हामी भाटभटेनीमा।
अनि टिकट नभए के गर्नु, के हेर्ने?
टिकट एउटा मुभीको एउटा, अर्को मुभीको एउटा। त्यो
हो यसो गरेर क्यामेरा तिमीलाई ठिक्क सुहाउँदो रहेछ।
यो भएको कारणले हामी टिकट नपाएर चाहिँ हामी फर्केर साँगा घुम्न जान लाग्यो। तर साँगामा के भयो, जाम भयो। एक घन्टा आधा घन्टा त त्यहीँ जाममा फस्यो। त्यसपछि तिमी यो मेरो साथीहरू गर्लफ्रेन्डले अहिले मसँग हिँडेको देख्छ भनेर रिसाएको यहाँ हेर हेर। ओइ हो, तर रिसाउनु पर्दैन, हामी चाहिँ एउटै क्लासमा पढ्ने साथी हो। आज हामी दुईजना शनिबारको दिन छुट्टी छ नि त। म चाहिँ काम गरेको छैन, तर यो चाहिँ काम गर्छ नि। यो जागिरेवाला, यो जागिरे राजा हो नि। मलाई नि देऊ पैसा अलिअलि। म चाहिँ बेरोजगारी एक नम्बरको, म त जहाँ पनि जान फ्री हुन्छ। हिजोतिर जाने भनेको हेर न उनीहरूले कति खुसी भएको मेरो भाइ राजाहरू।
सन्ध्या कहाँ दुईजना
यो तालले त नि म चाहिँ फर्स्ट टाइम ए भगवान् मान्छेले हान्न आउँछ यार। यो पप्पीहरूले नि न्यु खोज्छ नि, हेर न, लाताले पो हान्न आउँछ यार। कुकुरहरूलाई जिस्काउनु हुँदैन, फेरि टोक्छ नि।
त्यो कुकुरको त आवाजै निकाल्न आउँदैन कि, एउटा केटा त निक्लिन्छ।
यो चाहिँ साँगाको सिन है गाइजहरू, फर्स्ट टाइम। ए हाम्रो गाउँघरमा पाउने किरा त यहाँ पो रहेछ त नि।
के भन्छ
किरा हो यसको नाम, म त किरा भन्छ अहिले। यो चाहिँ लुगामा ट्याप मातिने मान्छेहरू चाहिँ यहाँ आउनुपर्छ, कस्तो रमाइलो देखिन्छ होला। हामी चाहिँ आउँदैछु साथीहरू साँगामा। आज कतिजनाले साँगा जाने भनेको थियो नि मलाई, साँगा आम साँगा आऊ भनिरहेको थिएँ। अनि म आउँदिनँ, म त फिल्म हेर्न जान लागेको भने मैले। अघि एकजनाले त तिमी फिल्म हेर्न गइसक्यौ भन्दै थियो यहाँ।
पाप लाग्ने हो क्या जामको जाम त।
ठिक्क यस्तै हुन्छ भनेर त म त आऊ है तिमीहरू पनि साँगामा भन्थेँ नि।
बरु एसियासम्म बस्यो त्यहाँ टिकट पाउँछ अर्को त्यसको
लु जाउँ फेरि त्यसो भए फर्केर।
राति हेर्नु, म त हेर्दिनँ हौ राति।
म नि हेर्दैन, अब के हेर्नु, अघि त गएन, अब त सम्झिनै पानी छम्की ट्याक्क लगाएर। हाम्रो गाउँको नेताहरू मात्रै एकदम धेरै बेरोजगारी भनेर त यताको नि नेता त्यस्तै रहेछ यार। बाटो त के हो के हो, हिलो पो हिलो रहेछ यार। आमामा हाम्रो गाउँमा कति कराउनु बाटो यस्तो अलि राम्रो बनाऊ भनेर गराउँ, तर अहिले यताउति आउँदा त अब सहरकै बाटो यस्तो छ। मेरो गाउँ त झन् सिम्पल हो नि यार।
भर्खर त विकास हुन लागेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। अब कसलाई गाली गर्नु, कसैलाई गाली नगर्नु, गाली गरेर आफै थाकिन्छ साथीहरू। म जस्तै यत्रो सानो हुन्छ बरु नगर्नु नअडाउने बरु। ओ के त बोल्न हौ, लुङरुङ लुङरुङ लुङ मूर्ति जत्तिकै यहाँ छ त।
मूर्तिमा गएर बनाउनु त्यो पर गएर बनाएको त्यहाँ हो नि, त्यहाँ
के भयो कसले?
पर गएर बनाउनु पर्छ त्यहाँ त्यसमा जाने त्यति बेला उहाँ जाने
मेरो साथी टिकट काट्दै हुनुहुन्छ साँगा जान। ओइ पैसा यहाँ छ,
भएछ।
स्याबास, यतिको त हुनुपर्छ, यतिको त हुनुपर्छ। हामी टिकट लिएर छिरिसकेको छौँ। म चाहिँ फर्स्ट टाइम सागामा गाइस, टक्क लाएर अब हेर्नु पर्यो सागामा। यताबाट बाटो रहेछ नि। मलाई त अहिले आएर बेकारमा आए जस्तो लागिरहेछ। बरु सुतेर बसेको भए त कस्तो रमाइलो हुन्थ्यो, निन्द्रा पनि पुग्थ्यो। टिकटक लाइभमा बस्यो भने नि यसो अर्काको पोइहरू जिस्काउनु पाउँथ्यो। सिङ्गल भएपछि के गर्नु साथी हो, अर्काको पोइ जिस्कायो बस्यो, त्यही त हो नि। एकदम दामी छ भ्यू गाइज, हेर्नुहोस् हेर्नुहोस्, ओ हेर्नुहोस् हेर्नुहोस्।
बेइज्जत हान्ने
के को बेइज्जत? यसलाई लाज लागेर साथीहरू, मेरो साथीको भर्खर भर्खर लभ परेको छ नि, त्यही भएको कारण भर्खर भर्खर लभ परेकोले अहिले ब्रेकअप हुन्छ भनेर लाज लाग्यो भनेर भन्न नमिल्ने। ऊ कस्तो बाटो हो यो, ऊ झन्डै लडेको।
कतै त देखाइदियो, यो माथिबाट छिर्ने ठाउँ थियो त।
अनि कहाँबाट ल्याएको त अनि?
किन बाटो छिरेको यहाँ हेरौँ है, पक्कमा टिकट काटेको नै तलबाट जाने हिले हिले देख्यो।
अहिले टिकटको पैसा चाहिँ दिने, बाटो चाहिँ यस्तो भयो भने त सकिएन। मेरो पैसा फिर्ता जाऊ खुरुक्क भन्नुपर्छ। आशिका दिदी तपाईँ कहाँ छौ? हामीलाई टिकट दिएको छ तर बाटो यस्तो छ, अलि राम्रो बनाएर राख्नु पर्दैन।
देब्रेबाट जाने कि दाहिनेबाट जाने?
आशिका दिदी तपाईँ कहाँ हुनुहुन्छ? यतातिर बाटो छ होला। हामी जाँदैछौँ साथीहरू पुल।
योभन्दा राम्रो त पुरा हाम्रो गाउँमा होला होइन जङ्गल।
हो मेरो जङ्गलबाट पुरा राम्रो छ। यहाँ हेर न झार झिर, अहिले यसो माथि अङ पारेर हेरे पनि नाकमा घोत्ला जस्तै धाराहरू छ। ऊ
माथि छिर्नु पाउँछ हो महादेवको। अहिले किन बन्द गरेको यार?
कहाँ त्यहाँ तरुनीहरू गएको भनेर बन्द गरेर मैले गरेको नि बन्द त्यहाँ, थाहा छ कि नै? शिवजी हामीलाई पनि मायाले जुडाइदेऊ एउटा शिवजी। ऊ यहाँ बन्द छ त।
सब बाटो अगाडि
अनि सबै बन्द भएपछि हामी कहाँ जाने?
यहाँ हेरौँ
हेर न, हेर हेर के भएको यो मान्छे छिर्न लागेपछि पुरा मास्क लगाएर। ल गाइस हामी चाहिँ मन्दिरमा आइसकेको छ, टक्क लगाएर दर्शकबिन हेर्न सक्नुहुनेछ। टक्क लगाएर first time I am coming this Saga. म यहाँबाट छिर्ने हो। Welcome saga guys, टक्क लगाएर। ल साथीहरू सागामा भर्खर आइपुगेको म, फर्स्ट टाइम सागा। भ्यू हेरौँ गाइस, भ्यू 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 सागाको। ए ऊ यहाँ पर पर देख्दा त म जत्रो देखाएको थिएँ, यहाँबाट आउँदा त कति ठुलो हौ अहिले बाबु, यस्तरी पो हेर्नुपर्ने रहेछ भयो त। अब यहाँ चाहिँ यस्तो रहेछ गाइस, मलाई यस्तो छ भनेर चाहिँ थाहा थिएन कि यहाँ ऊ यहाँ शिवको मूर्ति देखेर चाहिँ थाहा पाएको थियो। टिडिङ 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 यस्तो रहेछ भ्यूहरू। उहाँ चाहिँ गणेश भगवान, भगवान्को नाम त होइन, घुम्या नि घुम्या। बस्ने ठाउँहरू पनि यता रहेछ। यस्तै हो साथीहरू, तर मौसम धुम्म धुम्म छ। ओ तिमीसँग गाना छ, म नाच्छु नि यार।
गाना
तान न यार। अब शिवलाई एउटा केटा मिलाइदिउ भन्नुपर्छ म त। ए शिवजी एउटा केटा मिलाइदेऊ ल, म सिङ्गल छु नि होइन साथी हो। पक्कै आज म यहाँ शिवलाई भेट्न आएको छु नि त। अनि त्यसपछि मलाई टक्क लगाएर यहाँको भ्यूहरू चाहिँ यस्तो रहेछ है साथीहरू। म चाहिँ फर्स्ट टाइम यहाँ घुम्न आएको र एकदम बबाल, एकदम दामी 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 रहेछ ठाउँहरू है। म चाहिँ अहिलेसम्म आएको थिएन, आज हामी छुट्टीको दिनमा आएको छौँ, छुट्टीको दिनमा आएको छौँ। ओइ तिमी यहीँ बस्नलाई आएको?
कहाँ जान्छ अब?
यहाँ त फोटो नि बनाउँदो रहेछ नि।
यहाँ आएर कुलमान घिसिङ भन्दा खतरा हुने रहेछ म पनि।
हो, आफैले आफैलाई ह्यान्डसम भन्छ यार, के तालको मान्छे रहेछ।
ल अलि ओर्याउनु पख पख बस बस ल आऊ।
भइसक्यो? हो म त्यहीँ एडिट गरौँ।
ल पख ल
हे गाइस एभ्रिवान, हामी चाहिँ सागामा यो गीत पो बजिरहेको रहेछ
बजा कि गीत नि
भ्लगमा त गीत हुँदैन नि।
तिम्रो छोटो भिडियो खिचिदिन्छु मैले त।
गाइस आज म रातिको 5 बजे हुँदाखेरि सागामा आएको छु। 5 बज्नै लागेको छ।
ल
उयो 5 बजे हो घर जानु। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हे शिवाजी मलाई एउटा बोयफ्रेन्ड मिलाइदियो।
मिलाइदिए रे।
ल साथीहरू, सिङ्गल हुनुको पीडा चाहिँ क्यामेरा गर्ने मान्छे, क्यामेराम्यान केही पनि हुँदैन। त्यसैले मैले जसरी यसरी मोबाइल अड्याएर टक्क लाएर भिडियो बनाउनु पर्छ। ए शिवाजी मलाई एउटा मिलाइदेऊ ल यसपालि। जाने मान्छेले ब्रेकअप पनि भनेन, अब के गर्ने? शिवाजीलाई भेट्न आएको, अब एउटा शिव मिलाइदिउँ भनौँ कि मेरो ब्रेकअप भएकोले अझै प्याचअप गरिदिउँ भन्नु हौ गाइज। हे साथीहरू, ल गाइज आजको भिडियो भ्लग चाहिँ यस्तै छ गाइज। अब म चाहिँ यहाँ घुम्न आएको टक्क लाएर। अब मेरो साथीले क्यामेरा गरिदिन्छ भनेर त आशै नगरे हुन्छ, किनकि अब उसको त यस्तो यस्तो गरेर फोन भनेको त यति आउँछ कि मेरो साथीको नि बागो मलाई भिडियो गरिदिन्छ कि भनेर एउटा गीत खोजेको, त्यो पनि फोन आएपछि छैन, सक्यो गाइज। एनिवेज म आफै यता यता टक्क लाएर घुमाइदिन्छु यसो गरेर गाइज। मैले अगाडिबाट क्यामेरा गरेको छु साथी हो, एकचोटि ब्याकग्राउन्डबाट गर्छु ल गाइज। ल गाइज अब चाहिँ मैले ब्याकग्राउन्डबाट क्यामेरा गरेको छु, टक्क लाएर म चाहिँ ऊ तलसम्म एक्लै गएर आउँछु। टक्क यहाँ चाहिँ माथि टपमा शिवको फोटो, अनि यस्तो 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 लाएर यस्तो यस्तो यस्तोमा छ। तिमी हिम नदीको जल। यो चाहिँ हिँड्ने बाटै गाइज टक्क लाएर। तिमीलाई त साथी भनेर ल्याउनु भन्दा त बरु नि भिडियो गरिदिन्छ भनेको रात परिसक्यो। यस्तो नि साथी हुन्छ र यस्तो साथी कहिले कसैले लिएर नआउने साथीहरू घुम्न जाँदा चाहिँ साथी चाहिँ कहिले लिएर नआउनु। जतिखेरै फोनमा बिजी भएको छ मैले अहिले बरु रात पुगिसक्यो, रातिको यहाँ 6 बज्न लागिसक्यो, न एउटा भिडियो बनाउन पाएको छ बिचरा भयो। हाम्रो नि पालो आउँछ, हाम्रो नि पालो आउँछ साथी हो। यहाँबाट निस्केर जाने बाटो होला, यस्तो रहेछ साथीहरू। हो यहीँबाट निस्केर जाने रहेछ बाटो चाहिँ यता रहेछ। ल गाइस शिवको फोटो यस्तै छ, अनि मेरो साथी यस्तै छ, ऊ हिरो साथी यस्तै हो। गाह्रो।
अँ भइसक्यो पख ल। एकछिनमा जुम गरेर चाहिँ यहाँ काट ल भिडियो एडिटमा म गरेन।
ल आऊ, ल आऊ भने। जय शम्भु होइन यहाँ के हो फोन आयो?
ल गाइज, अब चाहिँ यहाँ बन्द भइसक्यो। हामी त लास्टको मान्छे है, लास्टको मान्छे। हामी त निस्किन लाग्यो गाइज। एभ्री वान फुल भ्लग हेरिदिनु होला, सबैले माया गरिदिनु होला। रात परेको कारण चाहिँ यहाँ चाहिँ पुरा झिलमिलो झिलमिलो भइसकेको छ। साथी र म चाहिँ निस्किन लागेको छ टक्क लाएर। हेर्नु गाइज, एभ्री वान सबैजनालाई welcome सागामा। यहाँ टिङ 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 घन्टी पनि बजाइसकेको छ टक्क लाएर। आहा, कस्तो राम्रो देखिँदो रहेछ नि रात पर्दा त, बबाल देखिने रहेछ। सो गाइज देख्न सक्नुहुनेछ, हामी चाहिँ पुलबाट जान लाग्यो, यहाँ तलबाट पनि जाने बाटो थियो। हेर्नुहोस् साथीहरू, भ्यू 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 राति पो झन् राम्रो आउँदो रहेछ त यहाँ। ए बन्द भयो भने हामीलाई खुरुक्क खोलिदियो भन्नुपर्छ नि, हामीले पैसा तिरेर आएको छ भन्नुपर्छ। कसले अहिले नै बत्ती किन बालेको? उयो त जेर अहिले बत्ती बालेर हिँड्दो रहेछ।
अघि यहीँ छ।
च्यातेकै हो, च्यातेकै हो। रात पर्यो,
तिमी हल्ला नगरी आऊ त कान्छी।
ओ रात पर्यो गाइस, रात पर्यो। हेर्नुहोस् त साथी हो, हेत्तेरिका यस्तो बेला नि घुम्न
एडिटमा मिलाऊ है साथीहरू, दुईजना मात्रै नभन्नु है।
होइन, साथी र म मात्रै छ भनेर के भन्नु। साथीहरू टन्नै आएको थियो, उनीहरू गयो, हामी यहाँ छौँ। बुझ न पिरा। ए साथी, यता त रातै पऱ्यो यार। ल गाइज, अब चाहिँ हामी चाहिँ निस्केको गाइज। एभ्री वान सबैजना भ्लग फुल वाच गरिदिनु टक्क लाएर। एभ्री वान हामी सागाको भ्लग चाहिँ आएको छ, सबैजनाले फुल वाचिङ गरिदिनु। हेरेर सुन्तली दोङ युट्युब च्यानललाई सबैले माया गरेर साथ दिनु होला। मिठो मिठो भ्लगहरू हामी बिस्तारै बनाउँदै गरौँ। अहिलेको लागि यस्तै यस्तै भ्लग छ गाइज। आज चाहिँ रात पऱ्यो। Bye bye guys, everyone, tata.